पाँचथर पावर कम्पनीले सर्वसाधारणका लागि अंकित मूल्य 100 रुपैयाँ प्रति किता दरले 17,50,25,000 रुपैयाँ बराबरको 17,50,250 किता सेयर निष्कासन गरेको थियो। निष्कासित आइपिओ मध्ये कर्मचारीहरूलाई 35,500 किता र सामूहिक लगानी कोषलाई 87,512 किता छुट्याएर बाँकी रहेको 16,27,733 किता सेयरका लागि सर्वसाधारणहरूले आवेदन गर्न सक्नेछन्। बिक्री प्रबन्धक सानिमा क्यापिटलका अनुसार बुधबार साँझसम्ममा आइपिओमा 1.390 गुणा बढी आवेदन परिसकेको छ। कम्पनीको सेयरमा छिटोमा फागुन 17 गते शुक्रबार बन्द हुनेछ। पाँचथर पावरले फागुन 13 गतेदेखि आइपिओ खुल्ला गरेको हो। कम्पनीको सेयरमा न्यूनतम 10 किता अर्थात प्रति किता 100 रुपैयाँका दरले 1000 रुपैयाँदेखि अधिकतम 9620 किताका लागि 9,62,000 रुपैयाँसम्म आवेदन दिन पाउने व्यवस्था छ। कम्पनीले गत पुस 30 देखि माघ 29 सम्म कुल 9,62,500 किता स्थानीयका लागि निष्कासन गरेकोमा 81.84% अर्थात 7,87,750 किता सेयर अवितरित भएको थियो। सो सेयर समेत थपेर कम्पनीले अहिले सर्वसाधारणमा बिक्री खुल्ला गरेको हो। कम्पनीले पाँचथर जिल्लामा 14.9 मेगावाटको हेवाखोला ए जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। कम्पनीले यस आयोजनाबाट 2073 माघ 22 गतेदेखि नै विद्युत उत्पादन गरिरहेको छ। आयोजनाको प्रति मेगावाट लागत 17,54,87,000 रुपैयाँ रहेको छ। यसको साधारण लगानी फिर्ता हुन 8.94 वर्ष लाग्ने कम्पनीले जनाएको छ। आगामी 12 वर्षको औसत इक्विटी प्रतिफल 10.335 रहने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 3 रुपैयाँ 29 पैसा, आगामी आर्थिक वर्षमा 16 रुपैयाँ 58 पैसा र आर्थिक वर्ष 2077-78मा 19 रुपैयाँ 38 पैसा पुग्ने प्रक्षेपण छ। इच्छुक लगानीकर्ताले धितोपत्र बोर्डबाट अनुमति लिई आसुवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सेआश्वाको प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।